दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पछिल्ला केही दिन यता लेबनानमा इजरायलले हिजबुल्लाहका गढहरूमाथि निशाना बनाएर धमाधम हवाई हमला गरिरहेको छ। हमलाका कारण त्यहाँको अवस्था झन्झन अनियन्त्रित बन्दै बिग्रदै गएपछि त्रासका बीच बेलायत लगायतका देशहरूले आफ्ना नागरिकका नाममा एडभाइजरी जारी गरिसकेको अवस्थामा भारतीय दूतावासले पनि आफ्ना नागरिकका नाममा एडभाइजरी जारी गरेको छ। अर्कातर्फ इजरायली सेना प्रमुखले लेबनानमा लडाकु समूह हिजबुल्लाह लक्षित व्यापक हवाई हमलाले आफूहरूलाई शत्रुको भूभाग प्रवेश गर्ने बाटो खुला गर्न सक्ने बताएका छन्। त्यसैगरी लेबनानमा जारी युद्धको अस्थायी अन्त्य अर्थात् युद्धविरामको पहलमा फ्रान्स र अमेरिका जुटेका छन्। भारतीय नागरिकहरूलाई लेबनान यात्रा नगर्न सल्लाह दिँदै एडभाइजरीमा दूतावासले त्यहाँ बसोबास गरिरहेका भारतीयहरूलाई पनि घर बाहिर ननिस्कन भनिएको छ। अगस्त 1 मा जारी गरिएको एडभाइजरीलाई जारी राख्दै र यस क्षेत्रमा हालै भएका घटनाहरूपछि बढ्दो द्वन्द्वलाई ध्यानमा राख्दै भारतीय नागरिकहरूलाई अर्को आदेश नभएसम्म लेबनान यात्रा नगर्न सल्लाह दिएको छ। बेरुत स्थित भारतीय दूतावासले जारी गरेको एडभाइजरीमा भनिएको छ। लेबनानमा बसोबास गर्ने भारतीयहरूले जति सक्दो चाँडो त्यहाँबाट बाहिर निस्कने प्रयास गर्न पनि भनिएको छ। कुनै कारणले त्यहाँबाट बाहिरिन नसक्नेहरूले आफ्नो यात्रा सीमित गर्न र बेरुत स्थित भारतीय दूतावासमा सम्पर्कमा राख्न भनिएको छ। अर्कातर्फ लेबनानमा स्थल अतिक्रमण तत्काल हुन सक्ने इजरायली सेना प्रमुख लेफ्टिनेन्ट जेनरल हालेभीको अभिव्यक्ति वरिष्ठ इजरायली अधिकारीबाट आएको पछिल्लो प्रष्ट संकेत रहेको पनि बताइएको छ। हामीले जहाँ त्यहीँ उनीहरूलाई हमला र प्रहार गरिरहेका छौँ, उनले इजरायलको उत्तरी सीमा सैन्य अभ्यास गर्न लागेका सैनिकहरूलाई सम्बोधन गर्दै बताएको इजरायली सेनाले आफ्नो एक विज्ञप्तिमा जनाएको छ। सेना प्रमुखले आफ्ना बलले शत्रुको नाश गर्ने र तिनका पूर्वाधार समेत ध्वस्त पार्ने बताएका छन्। लेफ्टिनेन्ट जेनरल हेजरी हालेवीले भनेका छन्, तपाईले आकाशमा जेटका आवाज सुनिरहनु भएको छ, हामी दिनभरि हमला गरिरहेका छौँ। त्यो त्यहाँ सम्भावित प्रवेश र हिजबुल्लाहलाई कमजोर पार्ने दुवै कुराका लागि आधार तयार पार्न हो। यहीबीच अमेरिका लगायतका इजरायलका साझेदारहरूले त्यस क्षेत्रमा पूर्ण आकारको युद्ध नहोस् भन्ने काम गरिरहेको जनाएका छन्। केही विवरणहरूका अनुसार वरिष्ठ अमेरिकी अधिकारीहरू छोटो समयको संघर्ष विराम गराउने प्रयासमा छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले संयुक्त राष्ट्रसंघमा बोल्ने क्रममा लेबनानमा युद्ध हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, यसैले हामी इजरायललाई लेबनानमा द्वन्द्व रोक्न अपील गर्छौं। हामी हिजबुल्लाहलाई समेत इजरायलमा मिसाइल आक्रमण नगर्न पनि आग्रह गर्नेछौं। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले युद्ध विराम तत्काल कार्यान्वयन गर्न अपील गर्दै स्थिति नियन्त्रण बाहिर गइरहेको बताएका छन्। लेबनानका प्रधानमन्त्री नजीब मिकाटीले आफ्नो देश इजरायली शत्रुको क्रूर अभ्यासका कारण हाम्रो सार्वभौमसत्ता र मानवाधिकारको स्पष्ट उल्लङ्घनको सामना गरिरहेको जनाएका छन्। बीबीसीको एक टोली बुधबार इजरायलको सीमा क्षेत्रको भ्रमण गरिरहँदा इजरायली सेनाले हिजबुल्लाह लडाकुहरू सीमाबाट निकै पछाडि हट्नुपर्ने जनाएको खबर बाहिरिएको थियो। तर सन् 2006 मा संयुक्त राष्ट्रसंघले पारित गरेको एक प्रस्तावमा लितानी नदीको उत्तरमा बस्नुपर्ने भनिएको छ। यो स्थितिका बीच त्यहाँ रहेका नेपालीहरू भने घर फर्कने योजनामा पुगेका छन्। उनीहरूले स्वदेश फर्कने इच्छा व्यक्त गर्न थालेका छन्। लेबनानमा रहेका केही नेपालीले इजिप्टको कायरोमा रहेको नेपाली दूतावासमा फोन गरी उनीहरूले आफूहरू नेपाल फर्कन चाहेको बताएका हुन्। इजिप्टका लागि नेपाली राजदूत सुशील कुमार लम्सालका अनुसार लेबनानमा रहेका नेपालीसँग सम्पर्क भइरहेको छ र उनीहरू सुरक्षित रहेका छन्। कायरो दूतावासका अनुसार 1000 देखि 1200 सम्म नेपाली लेबनानमा कार्यरत छन्। तीमध्ये 800 घरेलु कामदार छन् भने अन्य होटल तथा रेस्टुरेन्ट र उत्पादन क्षेत्रमा कार्यरत रहेका छन्। यस्तै लेबनानमा संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा अहिले 977 नेपाली सेना खटिएका छन्। त्यसो त इजरायल लेबनानमा प्रवेश गर्न चाहेको भन्ने तत्काल कुनै संकेत नरहेको बताइँदै आएको थियो। बुधबार अमेरिकी पेन्टागनले त्यस्तो अवस्था तत्काल नदेखिएको जनाएको थियो, तर सेनाका दुई रिजर्भ ब्रिगेडलाई उत्तरी मोर्चाको कारवाही मिसनमा बोलाएको केही बेरमा इजरायली सेना प्रमुखको उक्त भनाइ आएको हो। यहीबीच लेबनानका स्वास्थ्य मन्त्रीले बुधबार भएको हमलामा 50 जना भन्दा धेरै मानिसहरू मारिएको जनाएका छन्, जसलाई इजरायली सेनाले हिजबुल्लाहको गुप्तचर निर्देशन लगाएका साथै लन्चर र अस्त्र भण्डारणहरूमा गरिएको हमला बताएको छ। यही चर्किरहेको परिस्थितिलाई मध्यनजर गर्दै यसलाई मत्थर पार्नका लागि कूटनीतिक प्रयासहरू भइरहँदा फ्रान्स र अमेरिकाले 21 दिने युद्धविराम प्रस्ताव गरेका छन्। यो प्रस्तावले केही दिनका लागि भए पनि लेबनानमा जारी आतंक शान्त हुने हो कि भन्ने आशा बढाएको छ।